दर्शकवृन्द नमस्कार। आज फेरि तपाईहरु माझ एकदमै दुखद घटना लिएर उपस्थित भइसकेको छु। मोरङको कानेपोखरी 5 मा बसोबास गर्दै आएका दया मगरकी श्रीमती गीता थापा मगर, जो चाहिँ उपचार गर्न जान्छु भन्दै थाहै नदिई 20 लाखमा घर बेची गाउँभरिका दिदीबहिनीहरूको सुन चाँदी र पैसा चलाएर जम्मा 27 लाख लिई दोस्रो विवाह गरेको छ भने 3 छोराछोरी यति बेला अलपत्र परेको छ। श्रीमान मिस्त्री काम गर्न बिहानदेखि बेलुकासम्म जान्थे। श्रीमती परपुरुषसँग नाजायज सम्बन्ध गाँस्ने मात्रै होइन, दिनहुँ किस्ताबाट पैसा निकाल्दै बियर सेकुवा मासु खान्थे भने कोरियन भाषा पढ्छु भन्दै बजारसम्म उहाँ जाने गर्थे, तर कोरियन भाषा पढ्थ्यो या पढ्दैन थियो आजसम्म खुल्न सकिरहेको छैन। दर्शकबिन, उहाँको श्रीमती चैतमा म उपचार गर्न जान्छु भन्दै काठमाडौँ लाएका, तर असारमा मात्र उहाँको श्रीमती दोस्रो विवाह गरे भन्दै श्रीमानलाई फोटो पठाउँछन्। आउनुहोस् आजको यो कुराकानी यहाँ स्थलगत रिपोर्टिङ जस्ताको तस्तै।
सक्दो हाम्रो अब नियमको कुरामा के आउँछ भने हामीले अब समूहलाई धितोमा राखेका छौँ। समूहलाई धितो जवानीमा राखे बापत हामीले उहाँहरूलाई केही नियम प्रक्रियाहरू हुन्छ जुन हामीले प्रक्रिया पुरा गरेर दिएका छौँ। त्यसले गर्दा हामी चाहिँ।
लगाइदिएको छु। मेरो पनि मेरो 10,000 व्यक्तिगत मेरो आमाज्यूको पैसा, उहाँ आमाज्यूले मलाई कति गाली गर्नुहुन्छ होइन।
हजुर, तपाईँले 30,000 चाहिँ के कारण केमा लगाइदिनु?
उहाँले भन्नुभयो पैसा बहिनी दिनु दिनु भन्नुभयो होइन, दिएँ मैले, छैन भनेर उहाँले जबरजस्ती गर्नुभयो, ल राम्रै यस्तो किस्ता तिर्नुपर्ने भन्नुभयो होइन। ल नि त भनेर मैले
यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ।
केही भन्नु
हामी बरु मरिमरि काम गर्छौँ, उता आना छ
बानी व्यवहार थिएन
अन्त
लाउरेनी लाउरेनी यस्तो गरेर बसिरहेको
थियो
लाउरेनीको भन्दा नि पल्लो बुढी राखेको छ दाइले।
हुन्छ हुन्छ, ठिक छ। हामी यति बेला यहाँका स्थानीयहरूसँग जोड्न चाहन्छौँ। अब बताइदिनुहोस् उहाँको श्रीमतीको बानी व्यवहारहरू कस्तो थियो,
अब उहाँको दाइको श्रीमतीको बानी कस्तो राम्रो हो। दाइ मिस्त्री काम गर्ने होइन, मिस्त्री त अब 1200-1300 कमाउने दिनमा होइन, उहाँ बरु राम्रो लुगा लाउनुहुन्न थियो, छोराछोरीले दिनुहुन्थ्यो। बुढीले उहाँ दाइले भन्दा पनि कमाउने मान्छे नै बुढीले राम्रो लगाएर हिँड्थ्यो, खान्थ्यो होइन, हिँड्थ्यो। तर डेली चाहिँ अलि उसले मोबाइल चाहिँ डेली कानमा ठेरिङ राखेर अनि मोबाइल हेर्ने, हामी पनि त्यति साह्रो हेर्यौँ होइन। उसले एनी टाइम तर
हेर्ने कि अरूसँग बोलिरहन्थ्यो?
खोइ के गर्थ्यो के थाहा होइन।
बोलेको थाहा छैन, तर कानमा चाहिँ लगाएर चाहिँ हिँडिरहेको थियो होइन। अनि तर दाइले त्यति पसिना बगाउँथ्यो होइन, घाममा 12 बजे 1 बजेको नभनी कमाउने मिस्त्री काम होइन।
मिस्त्री काम लेबर काम गरेर होइन,
मिस्त्री काम गर्नु त्यति सजिलो छैन नि त होइन, विदेश गएर नि पैसा कमाउनु सजिलो छैन नि त होइन। हामीले पनि खाइ नखाइ अर्काको पैसा लु नि त 1-2 रुपियाँ बढोस् भनेर मैले पनि लगाइदिएँ 30,000 पैसा होइन। अहिले खाएर जानुभयो चैतमा काठमाडौँ जाँदाखेरि मसँग मैले आमाजीले भन्नुभयो मलाई पैसा लु उठाइदियो बुहारी भन्नुभयो, ल नि त भने दिदीसँग दुईचोटि मसँग कन्ट्याक्ट भयो, दिदी कहिले आउँछ?
तपाईँले पनि लगाइदिनु
आउँछ बहिनी म तिरिदिन्छु भन्नुभयो। ल मैले दाइलाई भनेको छु, दाइले खोजिदिनुहोस् है पैसा, तिरिदिन्छु तिम्रो पैसा भन्नुभयो। ल ढुक्क पऱ्यो। दुई दिन कल भएपछि उसको मोबाइल स्विच अफ गरिदियो, स्विच अफ ऊ मसँग कन्ट्याक्ट छैन अहिले। मैले कति गर्छु न त जहाँ गए पनि कन्ट्याक्ट गरिदिनुहोस् होइन, आइदिनुहोस्, कन्ट्याक्ट गर्नुहोस्, आएर ऋण तिर्नुहोस् कि के हो उसको समस्या होइन।
आएर त्यो ऋणहरू तिर्दिनुहोस्।
कि दाइले अब हामीले हेरेर सबैले हेरेर राम्रै छ नि त होइन, तर के समस्या उसको छ आएर बोलिदियोस् होइन। हामीसँग कन्ट्याक्ट भयो, हामीले यत्रो ऋण उसलाई विश्वास गरेर दाइहरूलाई विश्वास गरेर हामीले दियौँ त होइन, नत्र किन हामी दिन्थ्यौँ? हामीले पनि त्यतिकै पैसा आएको त होइन नि त होइन। अनि अहिले खाएर उसले भाग्ने त्यसो होइन नि त।
त्यो समूहबाट कुनैबाट 1.5 लाख, कुनैबाट 1.5 लाख, कुनैबाट 2 लाख निकाल्छ, त्यो समूह तपाईँहरू पनि हुनुहुन्छ?
म त छुइनँ होइन, मैले त्यो अब सहारामा त छु, तर उहाँको ग्रुपमा हुनुहुन्न, यहाँ हुनुहुन्छ होइन, दिदीहरू हुनुहुन्छ।
तपाईँहरू पनि हुनुहुन्छ त्यो समूहमा? तपाईँहरूले त्यत्रो साइन गर्दा कुनैबाट 2 लाख, कुनैबाट 3 लाख निकालेको थाहा छ तपाईँहरूलाई होइन? इन्कम भनेको उहाँको श्रीमानको 30,000 त्यो पनि मिस्त्री काम गरेर गर्नुहुन्छ, त्यत्रो किस्ता चाहिँ कसरी चाहिँ टार्छ होला, कसरी घुमाउँछ होला तपाईँहरूलाई?
होइन, उसोले पनि अब उनीहरूले यो भाइले मिस्त्री काम गरेर अब दिनको त्यस्तै 1000-1200 कमाउँथ्यो होइन। अनि तोला पनि त्यत्रो लान्थ्यो, त्यसलाई बेलामा तोपा पनि गर्थ्यो। अनि अब यो भनेको त एकैचोटि तिर्ने भनेको 15-15 दिनमा किस्ता हो, 15-15मा। अनि त्यस्तै महिनामा चाहिँ तिर्थ्यो होला है, 6-7 हजार त्यस्तै पर्थ्यो होला।
महिनामा
तिरिहाल्छ। अनि बिचरा त्यही त गरिब
26,000 तिर्थेँ मैले महिनामा,
अनि त्यत्रो चाहिँ नि त्यत्रो पैसा निकालेर कुनै केमा पनि लगानी नगर्दाखेरि
26,000।
होइन, घर त्यो घर बनाउनुमा सुरुमा घरहरू बनायो। अनि अब जस्तै त्यही त 50,000 लाग्थ्यो भने अब 60,000 निकाल्यो, अनि 50,000 उता के अरे बुझायो, अनि 10,000 महिनाको चाहिँ खान्थ्यो, खर्च गर्थ्यो।
मासु बियर रम पुरै खान्थ्यो भने यो कुरा तपाईँलाई कतिको थाहा छ?
त्यस्तो त अब
परपुरुषसँग कतिको बोल्ने ओर्ने त्यो पनि
अब घरमै बस्छु, मोबाइल चाहिँ खेलाउँछु भन्ने कुरा गर्ने। अब
तपाईँहरू के भन्न चाहनुहुन्छ त? अब लाखौँ ऋण डुबाएर तपाईँहरूको
जति भए पनि अब आउनु पर्यो, तिर्नु पर्यो होइन। मेरो पनि मम्मीको सुनको चुरा लगिदिनु भएको छ,
सुनको चुरा कति?
आधी तोलाकै हो, राखेर जानुभएको छ, चैतमा जानुभएको, त्यो उता आमा बिरामी हुनुहुन्छ भनेर।
आफू राखेर लयो
खोइ अहिलेसम्म अब फोन पनि गर्नुहुन्न, कतिको अघि बाउ आमाले कति कन्ट्याक्ट गर्नुभएको छैन, खोइ एकचोटि सोध्नु पनि भएन, खोज्नु पनि भएन, अनि लास्टमा बिहे गर्नु पनि भएन।
त्यो बिहे गरेँ भनेर चाहिँ तपाईँहरूले पनि थाहा पाउनुभयो है?
त्यतिखेर मात्रै थाहा भएको, अस्ति असार 18 गतेतिर
त्यतिखेर थाहा भएको। जतै जहाँ गए पनि होइन, यहाँनिर सबै समूह संस्थाहरूको ऋणहरू तिर्दियोस् होइन। अब जति पनि यो भाइले सुख सुविधा दिएको थियो त्यसको भन्दा अब दोबर चौबलै सुख पाएर बसोस् उहाँ होइन। तर यहाँनिर भएको अब साथीभाइ सबैको यो संस्थाको ऋणहरू पनि तिर्दिनुहोस् भयो। यहाँ हाम्रो युवा विकासको सर पनि आउनुभएको साराको सर।
भनेपछि हाम्रो गीता थापा मगर यति बेला दर्शकबिन हाम्रो गीता थापा मगरले लाखौँ ऋण सहारा डिपोसदेखि लिएर थुप्रै विभिन्न संस्थाबाट निकालेर फरार हुनुभएको छ र फरार मात्र होइन, उहाँले त दोस्रो विवाह गरेर छुट्टै संसार पनि बसाइसक्नु भएको छ भने आफ्नो ती तीनजना नानी र श्रीमान यति बेला बिचली परेका छन्। श्रीमानको आँखाहरू रसाएका छन्। श्रीमान यति बेला के गरौँ कसो गरौँ भइरहेको छ र भोलिको दिनमा श्रीमानले यदि गलत कदम चालेर ज्यान तलमाथि भयो भने यो जिम्मेवारी गीता थापा मगरले लिनुपर्ने हुन्छ। र यति बेला हामी संस्थाको सरसँग जोड्न चाहन्छौँ। सर नमस्ते।
सबैजना दर्शकवृन्दलाई मेरो नमस्कार। म सहारा नेपाल साकोस सेवा केन्द्र रमाइलोबाट सहाराकै सदस्य गीता कुमारी के थापा होइन, थापा हाम्रो सहाराको सदस्य हुनुहुन्थ्यो। उहाँ कति मजाले ऋण लिएर, घर ऋण लिएर घर पनि बनाउनु भएको छ। घर पनि हेर्दा कति चिटिक्क राम्रो बनाउनु भएको थियो। आनी बानी बेहोरा पनि कति मजाको हुनुहुन्थ्यो उहाँ होइन। यस्तो हुन्छ भन्ने कुरा पनि हामीले कल्पना समेत गर्न सकेको थिएन र गरेको पनि छैन भन्ने अहिलेसम्म पनि लाग्दैन त्यस्तो मलाई। र उहाँले अब दुईजना तिनजना नानीलाई उहाँले बिचलीमा पारेर जीवनको दो साँझमा दो धारमा रथयात्रा, त्यो हाम्रो दुई पाङ्ग्रे रथयात्राको जोडी उहाँको एकजना त्यो एउटा पाङ्ग्रा भाइती जस्तै उहाँलाई पनि अपाङ्ग बनाएर जस्तै जानुभएको छ। उहाँ पनि बेहोसी हालतमै हुनुहुन्छ अहिलेसम्म पनि। उहाँलाई अस्ति पनि हामी मिटिङमा आउँदाखेरि उहाँको ऋण रकमलाई मध्यनजर गर्दै हामीले यति ऋण दिएका छौँ सबैजनाले भन्दा पनि हामीले के भनेको थियौँ भने त्यतिन्जेल अब उहाँको श्रीमानले तिर्नुहुन्छ भन्ने आश्वासन दिएका थियौँ त्यति बेला पनि। तर फेरि उहाँको घरमा आउँदाखेरि उहाँको श्रीमानलाई हेर्दाखेरि निकै नै दुःख र अप्रत्याशित एउटा घटना भएको जस्तो अनुभव भएको थियो। किनभने त्यति बेला मैले कल्पना समेत गरेको थिइनँ उहाँको श्रीमान यस्तो अवस्थामा जानुहुन्छ, भनौँ न सामान्यतया एउटा कोमाको अवस्था भन्ने जस्तै उहाँलाई हुन्छ। किनभने उहाँले आफूलाई सम्हाल्नको लागि एउटा मदिरा भनौँ न मदिराको सेवन पान गर्नुहुन्छ र त्यो चाहिँ अब उहाँले नगरिकन जीवनको यो दोधारमा परेको बिचलीलाई नानीहरूलाई बिचलीमा पारेको जुन अवस्था छ यसलाई सुधार गर्दै लैजानु भनेर पनि आश्वासन र प्लस पत्र जनाउनु भएको थियो।
हजुर, तपाईँ बोल्दा बोल्दा म थोरै कुरा जोड्न चाहन्छु सर। गीता थापा मगरलाई तपाईँहरूको संस्थाबाट कति ऋण दिनुभएको थियो?
हामीले गीता थापा मगरलाई 2 लाख ऋण दिएका थियौँ घर ऋणमा।
कस्तो तपाईँहरूले ऋण दिँदाखेरि त्यो इन्कमिङ बाटोहरू हेर्नुहुन्छ कि हेर्नु?
हजुर, हामीले उहाँलाई विश्लेषण समेत गरेर दिएको थियौँ। श्रीमानलाई बाकाइदा सही गरेका छौँ र त्यो हामीले पल्टाएर हेऱ्यौँ पनि पछाडि छ कि छैन, उहाँले साँच्चै नै मिस हामी पुगेको थियौँ कि थिएनौँ त्यो ठाउँमा हामीले भनेर आफैले नै हामीले पछाडि फिडब्याक दियौँ। त्यहाँबाट हेऱ्यौँ तमसिकहरू के छ, त्यो हो कि होइन, उहाँले सही गरेको छ कि छैन भन्ने पनि लाग्यो। त्यो हेऱ्यौँ, ठ्याक्कै उहाँकै सही र छाप लागेको छ। त्यसले गर्दा हामी ढुक्क पनि भयौँ, अब तिराउन चाहिँ सक्छ भन्ने जस्तो लाग्यो होइन। तर पनि हजुर
हजुर, अब चाहिँ तपाईँहरूले त्यत्रो ऋण होइन, गीता थापा मगर त दोस्रो विवाह गरेर गइसकेका छन्, अब तपाईँको संस्थाको पहल के हुनेछ? उहाँको श्रीमानको त अवस्था देखिहाल्नुभयो, यो श्रीमानले त त्यत्रो रकम निकाल्न पनि सक्नुहुन्न होइन। एक त यति बेला उहाँ आफै नै अनकम्फर्टेबल फिल गरिरहनु भएको छ र जो जो संस्थामा आबद्ध हुनुहुन्छ उहाँहरूले त यति धेरै निकाल्ने पनि सम्भव भएन। अब तपाईँहरूको संस्थाबाट चाहिँ यो ऋणलाई चाहिँ खारेज गरिन्छ अथवा के गरिन्छ?
अब यस अवस्थामा हामीले के हुन्छ र त्यसमा के छ भने उहाँलाई सेवा सुविधा कुरामा यो कुरा प्रसङ्ग त्यसमा जोडिन्छ। यो सेवा सुविधा कुरामा के आउँछ भने यदि उहाँको घटनै भइदिएको भए हामीले त्यसमा के गर्थ्यौँ भने मिना गर्थ्यौँ।
र त्यसै के भन्छ मिना गरेर तिरेको फिर्ता पनि दिन्थ्यो। तर त्यो किसिमको अवस्था आएको छैन। हामीले समूहलाई जवानी राखेपछि हाम्रो जवानी समूह हो र समूहलाई समाउने काम गर्छौँ र पनि उहाँहरूलाई त्यसो त्यतातिर चाहिँ 9-10 नतिर्नुपर्छ पैसा यति किन उहाँले नै समूहलाई सबैलाई तिराउने, भोलि गएर हाम्रो समूह पनि त अप्ठ्यारो पर्छ, भोलिका दिनमा हामी कतै समूह बनाउन गयो भने त्यहाँ पनि भन्दैन। यस्तो अवस्था भए त्यो किसिमको अवस्थामा हामीलाई सहारा नेपालले यो किसिमको अवस्थामा पुर्याइदिएको छ अथवा हामीले ऋण पनि तिरायो अनि त्यसमाथि पनि हाम्रो ऋण पनि तिरो, उहाँको पनि ऋण तिर्नुपर्छ र यो किसिमको अवस्था भएपछि हामी समूहमा बस्न चाहिँ मान्दैनौँ भन्ने चाहिँ यो चाहिँ अवस्था आउँछ भनेर हामीले सक्दो उहाँहरूलाई के भन्छ भने आफैले सक्दो जति हुन्छ उहाँहरूले बिस्तारै तिर्दै जाउन्, ब्याजहरू जति तिर्दै जानु भनेको
जस्तै महिनाको 10,000 तिर्नु छ भने 2,000ले तपाईँहरूले असुविधा मिलाइदिनुहुन्छ।
हुन्छ। हुन्छ, हामीले त्यही अनुसारले जान्छौँ।
जस्तै कि तपाईँको यो कार्यकाल अवधिभित्रमा यो सारा नेपालमा तपाईँ कार्यरत रहिरहँदाखेरि यस्तो खालको घटना यो पहिलो हो कि थुप्रै यस्ता खालका घटनाहरू घटेका छन्?
पहिलो घटना चाहिँ पक्कै पनि होइन, यो लगभग 5 वर्षको कार्यकालमा अहिलेसम्म रमाइलोमा यो चाहिँ मैले पहिलो चाहिँ भोगेको हो होइन। पहिलो चाहिँ भोगेको भन्दा पनि यो चाहिँ दोस्रो हो।
दोस्रो यस्तो घटनाहरू घटिरहँदाखेरि तपाईँ यही क्षेत्रमा कुदिरहँदाखेरि होइन यसरी थुप्रै डुबेका छन् नि त होइन, यति बेला चाहिँ तपाईँले अरू पनि अझै पनि कार्य तपाईँको कति छ होइन गरिरहँदाखेरि अब आउने महिला दिदीबहिनीहरूलाई ऋण दिँदाखेरि तपाईँहरूको संस्थाको कस्तो चाहिँ कार्य रहनेछ अथवा कसरी अगाडि बढ्नुहुनेछ?
यस किसिमको अवस्थामा हाम्रो के हुनेछ भने रणनीति भने हामीले पहिला उहाँहरूलाई के भने समूहलाई के गर्छौँ भने फोकस गर्छौँ। उहाँहरूलाई के छ त ऋण माग गरे पनि हामीले हाम्रो मभन्दा पनि माथिल्लो म्यानेजर हुन्छ उहाँलाई चाहिँ लिएर आउँछौँ। उहाँलाई लिएर आएर के गर्ने भने उहाँलाई अब विश्लेषणमा जाने, के कसो बुझ्ने, छरछिमेकीलाई फोन मार्फत अथवा के हुन्छ त्यहीँ पनि ठाउँको ठाउँ के छ छड्के होइन, छड्के चेकिङ गरेर के छ उहाँको अवस्था कस्तो छ भन्ने कुरा बुझ्छौँ अनि मात्रै ऋण दिन्छौँ।
भनेपछि यो पल्टको पनि तपाईँको 2 लाख रुपियाँ तपाईँहरूले ऋण गर्दा पनि यहाँहरू आएर चेक गर्नुभएको थियो र दिनु हुनुभएको थियो,
एकदम स्योर हामीले दिएका थियो, कन्फिडेन्स भएर मात्रै दिएका हौँ। त्यो पनि उहाँहरूको सबै बजेट यस्तो छ, उहाँको इन्कम सोर्स यस्तो छ, श्रीमान एकदम राम्रो हुनुहुन्छ अनि सबै बेहोरा हेरेरै देखेरै दिएका छौँ, घरै पुगेर दिएका।
दिनुभएको। तर यति बेला भने उहाँले त थुप्रै आफ्नै घरैसम्म 20-30 हजारमा बेचेर होइन सबैतिर समूहबाट ऋण निकालेर यतिसम्म कि गाउँघरको दिदीबहिनीको सुनको चुराहरूसम्म बन्धकी राखेर उहाँ त उपचार गर्छु भन्दै दोस्रो विवाह गरेर गइसक्नु भएको छ गीता थापा मगर। उहाँलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ सर?
अब उहाँको अब स्वीकार्ने नस्वीकार्ने आफ्नो ठाउँमा छ र पनि अब काहीँ भए पनि कम्तीमा हाम्रो जुन ऋण छ अप्रत्यक्ष प्रत्यक्ष रूपले कसरी हुन्छ, श्रीमानलाई यसरी छोडेर जानुभएको छ यस्तो अवस्थामा बेहोसी नै अवस्थामा छोडेर जानुभएको त्यो चाहिँ कम्तीमा चाहिँ अब गरिदिनु पर्यो। उहाँले चाहिँ पहल गरेर कसरी हुन्छ तिर्नु पर्यो।
भनेपछि जति पनि ऋण पानहरू छन् सबै आएर चाहिँ चुक्ता गरिदिनु पऱ्यो अथवा तपाईँको श्रीमानसँग नरहे पनि त्यति चाहिँ गरिदिनु पऱ्यो भन्न चाहन्छु।
त्यो चाहिँ कम्तीमा चाहिँ गर्नै पर्यो, किनभने अब रहनु नरहनु त्यो त मैले चाहिँ अब आफैले पनि भन्न नसक्ने कुरा होइन। उहाँहरूले स्वीकार्यो भने अब कम्तीमा पनि उहाँहरूले अब कुराकानी मिलाएर के हुन्छ अप्रत्यक्ष रूपले अब त्यो मिलाउनु चाहिँ अब उहाँहरूको चाहिँ ऊ हुन्छ।
पक्कै पनि दर्शक पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला जनचेतनाको लागि। एउटा लेडिजले पुरै एउटा गाउँ नै आतङ्कित बनाएको छ। एउटा लेडिजले, आफै सोच्नुहोस् दर्शक पनि, एउटा लेडिजले आफ्नो घरबार बेचेर त्यति मात्र नभएर गाउँघरको सबै सुन चाँदीहरू पनि होइन दिदीबहिनीहरूको लगेर राखेर सबैसँग पैसाहरू लगेर 27-28 लाख ऋणमा डुबाएर यति बेला आफ्नो विवाह गर्ने छोरीको उमेरमा आफै दोस्रो विवाह गरेर जानुभएको छ। र गीता थापा मगर यति बेला तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया तपाईँको ठाउँमा आएर भइभरको ऋणहरू चाहिँ लाई चाहिँ सम्पन्न गरेर त्यसलाई कसरी तपाईँ अगाडि लगेर त्यसलाई चाहिँ इन गर्न सक्नुहुन्छ त्यो सबै गरेर बरु दोस्रो विवाह गरे पनि खुसी साथ बरु हामी सबैजना मिलेर तपाईँको धुमधामका साथ विवाह गरिदिनेछौँ तपाईँको दोस्रो श्रीमानसँग। तर यति मात्र भन्न चाहन्छु, ती ससाना बालबच्चाहरूको के गल्ती थियो र आज यस्तो सजाय दिनुभयो र तपाईँको श्रीमानसँग तपाईँले के अपुग थियो, के पाउनु भएको थिएन र दोस्रो श्रीमानको बाटो रोज्नुभयो? जे भए तापनि तपाईँले आफूले गरेका ती पहिलाको जुन जति पनि व्यवहारहरू छन् सबै क्लियर गरिदिनु होला।